हेलो हेलो, नमस्ते, सन्चै हुनुहुन्छ सबैजना? म पनि सन्चै छु। अनि के छ त नयाँ नौलो खबर? आज चाहिँ म यहाँ भिजेर लुत्रुक्कै भएको छु होइन। अब असार साउनमा पानी त अलिअलि परि नै हाल्छ होइन। अनि गाई गोठाला गएको पानी परे, अनि त्यसपछि विद्यार्थीहरू आइसकेर आँपहरू ल्याइसकेको छ। अनि हामी आँप काटेर खान थाल्यौँ। तपाईँहरूले देख्नुहुनेछ। ल, मेरो युट्युबमा नयाँ नयाँ भिडियो देख्नको लागि तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ। अनि like, follow, share, comment, subscribe सबै गरिदिनु होला है त। ल, बाँकी युट्युबमा देख्नु। Hello hello, good morning everyone, सन्चै हुनुहुन्छ तपाईँहरू? म पनि सन्चै छु। आजभोलि चाहिँ जेठ असार साउन भनेको चाहिँ आँपको सिजन है। मैले पनि आज साह्रै आँप खान मन लागेर आँप खाएको छु। तपाईँहरूले पनि खानुहोला, आँप एकदम स्वास्थ्यको लागि नै राम्रै हुन्छ होइन। आँपको सिजनको फल मिठो हुन्छ यसै पनि। ल है त,
घरमा युट्युबर भएपछि आफूले काट्नु सिधा पाउँछ।
आँप खान आउनुहोस् है हजुरहरू। स्कुले विद्यार्थीहरूले ल्याइदिन्छ नि त यहाँ हाम्रोमा त।
के भन्नु
सर्लक्कै देखाइदियो यार, सर्लक्कै देखाइदियो।
हँ? सर्लकै देखाउनु पर्छ नि त नि, नदेखाएर त हुँदैन नि।
लाइनमा किरा पर्लक्क परिदिला नि गाइजहरूको।
किराको आँखै देखेन।
मन ल्याइदिनु हौ चम्ची, म यस्तै खानु क्या।
उस उस
छ्या, कस्तो कस्तो एक काटेँ मैले तपाईँ फेरि
हा मैले ढोका लगाएको थिइनँ, तिमीले खोल्नु।
लगाएको थियो होला भाइले। खाऊ न, खाऊ लु खाऊ। कहाँ काटेर म त देखाउने मात्र हो त, खानु पर्यो त।
मेरै औँला जस्तो।
यी यो गर न,
गुलियो रहेछ हो।
लु त तानो हो उसले त मुखले
अन्त गुलियो रहेछ
सौ त पालेको छ यहाँ।
कनि होला नि।
खान्छु यार।
ल अब खानु पर्यो है।
मेरो खुट्टामा लागेर झरेको त्यो।
छ्या,
यहाँ आएर यहाँ फोहोर यहाँ उठे।
अहिले मजा लाग्यो है।
धोको पनि दिएन नि, कति खुल्यो नि।
ओइ चामा लाउने भन्नु अरे कि। दामी। कसले ल्याएको अरे? सुमिना कि केले? तिनीहरूकोमा त त्यस्तै रहेछ नि आँपको।
अब जानुपर्छ रुपियाँ चालाको घरमा यार,
भाइ
भरे फेरि निकै छोटाएर
रुपेश दादा भाउजूकोमा जमजम लागेको छ, भेट्नु जाउँ न रुपेश दादा, मलाई आँपले सम्झेको सम्झेको छ भन्नु।
म साथी तपाईँको होइन, यो सामान गुलियो छ
है। मसाले कम लाग्यो नि अरू।
कमी होइन, अलिक नपाइदियो। यो त एकै दिनमा पाक्छ
कुन
सबै मुनिको।
हो? मलाई पनि त्यस्तै लाग्दैछ।
पहेँलो भन्दा नि हरियो तर भित्र पाकेको मिठो हुन्छ है।
हाम्रो आमा आँप खाने भन्दैछ, आमाको नसिबमा रहन्छ।
आज आउँछ होला होइन?
भोलि आउँछ अरे, आज आउँदैन।
खाइदियो त्यही बस्ने भने बसे भन्थ्यो होला होइन।
रिसाएर छिटो आउनु नि भन्दैछ।
माथि थियो क्या
खाऊ कोही
सोझी दुलै नलिकन नजाने अरे।
हो, अनुहार पनि परेको छ दुलै लाने हल्का। त चाहिँ खुसी हुनुकै लागि भए पनि के के भन्छस्?
दुलैनीले पनि फोन गर्छ रहेछ नि त।
म त फोन गऱ्यो भने नउठाएको हुन्छ
उता त नि यस्तोमा झन् साह्रो स्वाद हुँदो रहेछ हौ।
कोयामा
अनि रुन्छ होला सोल्टीले होइन नाकबाट।
मिठो न मिठो रसिलो आउँछ भित्रदेखिको।
खाना
किन यो चाहिँ अमिलो भएर
आँप
बिग्रेको जस्तो लाग्यो कि अनि
यो खाइदिउँ, खाँदैन भाइ?
खानु।
उयो चाहिँ अलिक अमिलो अमिलो रहेछ है क्या हो। मेरो भ्रम रहेछ, भ्रम भन्नु अरे।
त्यो कुनै कुनै पनि कस्तो खालको लाग्यो भने त्यो जालो टाइपको हुन्छ नि, ठ्याक्कै बाक्लो लाग्छ नि त्यसमा कि यसो हुँदो रहेछ नि यसो।
त्यो नराम्रो है।
अन्त त्यो नाकमा आउँदो रहेछ जस्तो लाग्यो त्यो।
मैला भित्रै निक्लियो।
यहाँ घाँटीमा पुऱ्याएको अनि त
ल
सक्छ सक्छ अहिले
अड्किनु अरे है।
निकाल्नु पऱ्यो।
ल यो छिर्छ होला।
यहाँ गर्छ भाइ। नै नचाहियो।
मुखमा त छिर्छ नि, यताबाट निक्लिँदैन होला नि त फेरि।
घरमा गएर
मुर्गा त जिद्दी था ए त्यो
औ खाना त लामो छ
त्यसै पछिबाट निस्किहाल्यो। तर सानो ठुलो पनि काट्नु,
अमिलोहरू तिनीहरू, ए काँचोहरू तिनीहरू त
एउटा काट्नु न जुडेर छ भने कस्तो हुन्छ।
काँचो त के